एक्टिभिस्टको नाम अब गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, यसले नै छर्लङ्गै पार्छ कि अब यो चाहिँ के बडी हो भनेर। तर हेर्नुहोस्, अहिले तपाईँहरू ठिकै टाइममा आउनुभयो, किन यो गोर्खाल्यान्डको मुद्दा त हराइसकेको छ, निभाइसकेको छ। अहिले म पनि टाइम टाइममा दार्जिलिङतिर जान्छु, कालिम्पोङ जान्छु, सिलगढीमा जान्छु, सोद्धाखेरि अब हामी यहाँ बस्ने त उहाँ गएर सोद्धाखेरि ए त्यसको कुरै नगर, हुँदैन भन्छ। मलाई लाग्छ कि यो मान्छेहरू अब यो हाम्रो जनताहरू, हाम्रो गोर्खेसहरू पनि थाकिसकेको जस्तो लाग्छ, अरू नभए लिडर्समा विश्वास नभएको एकपल्ट। अनि मलाई पनि लाग्छ कि साँच्चै नै अहिले विश्वास उठिसकेको छ। अहिले जुनै हाम्रो लिडर्सहरू जुनै भन्नुहोस् न तपाईँ, अब घिसिङ त ऊ त हुनुहुन्न, अनि हाम्रो बिमल गुरुङज्यू, विनय तामाङहरू जो पनि भन्नुहोस्, उनीहरू पनि एउटा एउटा पोलिटिकल पार्टी लिएर समाएर बसिसकेका छन्। तपाईँहरूले भन्नुभयो कि यो इस्युज चाहिँ पोलिटिकल पार्टीबाट चाहिँ हुँदैन। तर फेरि म पनि दोहोऱ्याउन चाहन्छु कि यो इस्यु चाहिँ पहिला दार्जिलिङ, कालिम्पोङ, खरसाङ, डुवर्स, दक्षिण सिलगढी म एउटा मिलमिलाप, एउटा बाध्य भएको छैन भने चाहिँ यो इस्यु हामीले कहिले पनि अगाडि बढाउन सक्दैन। एउटा गङ्गटाको खिस्सा छ नि अब नेपालीमा होइन, एउटा गङ्गटाले माथि चढ्यो भने अर्कोले तानेर झार्छ अरे क्या, त्यसलाई यसरी झुन्डेर झार्ने। तपाईँहरूकोमा पनि यस्तो चाहिँ नहोस्। अब तपाईँहरूले एउटा गर्नु, एउटा अहिले फेरि एउटा 20 4 साल 5 साल भइसक्यो अहिले तपाईँहरूको आन्दोलन। अहिले गर्दाखेरि अरू पोलिटिकल पार्टी पनि छैन भनौँ न, पोलिटिकल पार्टी भनौँ न, यसलाई अब एक्टिभिस्ट भनौँ न, के भनौँ अब है छ। तर उनीहरूले तपाईँहरूको काम देखेर यसलाई कन्डेम गर्नु चाहिँ त्यो चाहिँ एकदम ठुलो गल्ती हुन्छ। हाम्रो यहाँ नागाल्यान्डमा हेर्नुहोस् कतिको छ दार्जिलिङमा, यहाँ 28वटा ग्रुप छ आफ्नो आफ्नो, तर अल्टिमेट गोल त उनीहरूको पनि एउटै हो नि त, ग्रेटर नागाल्यान्ड। हाम्रो पनि अल्टिमेट गोल त गोर्खाल्यान्ड हो। हामीले पाऊँ नपाऊँ तर एउटा गोर्खाल्यान्ड भएपछि हाम्रो पनि स्टेट छ है, हाम्रो स्टेट छ। म त्यहाँ गएर म भाग खोज्दिनँ नि कसैले, होइन? म त पाउँदै पाउँदैन, मेरो सिटिजनसिप त म त कोहिमा नागाल्यान्डको हो, मैले गएर कसरी क्लेम गर्ने? तर एउटा गर्व गरेर भन्नु सक्छु कि म पनि, हामी पनि एउटा स्टेट भएको मान्छे, हामी भारतीय हो। तपाईँहरूले भन्नु हामीलाई बाहिरको मान्छे नेपालको भन्दा कति दुःख लाग्छ, घोचेर आउँछ है। 3 पुस्ता 4 पुस्ता बितिसक्यो, फेरि अझ नयाँ नयाँ हुँदै जाँदैछौँ हामी। गर्दाखेरि तपाईँहरूको मुभमेन्ट त एकदमै राम्रो छ। तर त्यही पहिला हाम्रो यो जेनरल सेक्रेटरीज्यूले भनेको जस्तै पहिला दार्जिलिङ जो चाहिँ अब मेनल्यान्ड नै भनौँ न उहाँ, अब जियोग्राफिकली अब जुन चाहिँ एम्बिग्युटी छ त्यसमा चाहिँ उनीहरूलाई यो पार्टी आयो, उनीहरूलाई छोड हामी आफ्नै गर्ने, त्यो चाहिँ गर्नुहुन्न। एउटा युनिटी भन्ने लाउनुपर्छ, सबैको एउटै भोइस। तपाईँले भन्नुभयो we need Gorkhaland, एकदम मलाई पनि राम्रो लाग्यो। We want त चाहना हो नि त, तर हामीलाई चाहिएको त हामीलाई गोर्खाल्यान्ड हो नि, त्यो आवश्यकता छ हामीलाई, त्यो चाहिँ हुनैपर्छ।
आवश्यकता।
अनि अहिले अब हतार हतार आज गरे भोलि त हुँदै होइन। अब पहिला हामीले भन्नु यो 2000 यो ग्लोबल जुन चाहिँ रेलिस भयो त्यतिखेर 5 to 10 almost 10,000 थियो होला। यहाँहरूले पनि साथ दियो हामीलाई, यहाँका बासिन्दाहरूले पनि सधैँ साथ दिन्छ हामीले। तिमीहरूले पनि पाउने हक छ, तिमीहरूको पनि एउटा स्टार्ट हुने जो चाहिँ ब्रड माइन्डेड गर्छ उनीहरूले भन्छ, बुद्धिजीवीहरूले भन्छ कि तिमीहरूको पनि एउटा स्टेट हुनुपर्छ। एकदम राम्रो सोच छ उनीहरूको पनि, वाइड भिजन छ उनीहरूको। गर्दाखेरि त्यो जुन चाहिँ रेली जस्तो भयो नि आजसम्म त्यस्तो रेली यहाँ लोकल रेलिज पनि हुँदैन कहिले पनि। हामीले यहाँबाट हिँडेर गएर एक्सन टाउन गएर घुमेर टाउन घुमेर गएर राजभवनमा गएर मेमोरेन्डम सबमिट गरेर आएको हो।
गभर्नर।
त्यस्तो ठुलो कहिले पनि देखेको थिएन, कसैले पनि देखेको थिएन। त यही हो कि अब नागाल्यान्डमा त हामीले शाखा खोल्नु मिल्दैन, तपाईँहरूले भन्नु पऱ्यो हामीले we have to participate. जस्तै कि हामीले त यहाँ म्यान्डेट त हामीले एनजिओलाई दिन्छौँ जुनै पनि, तपाईँहरूले के हाम्रो बिहाफमा गर्नुहुन्छ, हाम्रो नागाल्यान्ड गोर्खा एसोसिएसनको सुप्रिम पावर उनीहरूकोमा छ, किन स्टेट बडी होस् उनीहरूले गर्छ। तर शाखा खोल्नु मिल्दैन भन्दाखेरि हामीले पहिला पनि भारतीय गोर्खा परिसङ्घ आउनुभयो, अब गजमोमा आउनुभयो, जिएनएलएफ आउनुभयो, त्यतिखेर हामीले शाखा खोलेन, किनभने हाम्रो यहाँको इस्युसले गर्दाखेरि हामीले यहाँ शाखा खोल्नु सक्दैन। तर हामीले तन मन धन सबैले हामीले जति नै छ, सानो नानीबाट बुढोपाकाहरू पनि गोर्खाल्यान्डको मुद्दामा चाहिँ हामी सधैँ एकदम जय गोर्खा भनेर अघि बढ्छौँ हामी। र तपाईँहरूलाई मेरोदेखि एकदम धेरै धेरै शुभकामना छ, आगे बढ्दै जाओस्, के के गर्नु छ गर्दै जानुहोस्। हामीबाट तपाईँहरूले मुद्दा छोड्नु भएन, यता भयो भने हाम्रो एकदमै हाम्रो सपोर्ट मेरो इन्डिभिजुअल लेभलमा भनेको मैले, तर अरूले पनि व्यक्त गर्नुहुन्छ के के छ, तर एकदम राम्रो लाग्यो तपाईँहरूको विचार। अरू यो एउटा एक्टिभिस्ट हो, सबैले पार्टिसिपेट गर्नु, not the help होइन, पार्टिसिपेट गर्नु आफ्नो। मैले पनि यसमा योमा पार्टिसिपेट गरेँ, यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। आगे बढ्दै जानुहोस्, त्यही यति नै भन्दै मेरो समय यहीँ टुङ्ग्याउँछु।